रबि लामिछाने र निकिता पौडेलले गरे कोर्ट म्यारिज। दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी तपाईँलाई एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर आएका छौँ। त्यो के हो भने एकदमै चर्चामा रहेका सञ्चारकर्मी रबि लामिछाने र चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेल बीच अदालतीय विवाह भएको छ र हामी तपाईँहरूलाई यही रिपोर्ट लिएर यति बेला उपस्थित भएका छौँ। पक्कै पनि दर्शकबिन, रबि लामिछानेको डिभोर्सको चर्चाले नेपाली सञ्चार माध्यममा एकदमै चर्चा बटुलेको थियो भने यो चर्चा सेलाउन नपाउँदै उनका फ्यानहरूको लागि एकदमै खुसीको कुरा रहेको छ कि उनले निकिता पौडेल जो चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ उहाँसँग अदालतीय विवाह गर्नुभएको छ। उहाँहरू बीच सोमबार दिउँसो काठमाडौँ जिल्ला अदालतमा कानुनी विवाह सम्पन्न भएको हो। रविले व्यक्तिगत जीवनले नयाँ मोड लिएको भन्दै एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा विवाह गरेको उल्लेख गरेका छन्। यति चाँडो विवाह गर्ने सोच नभए पनि आफूहरूबारे चलेका चर्चाले चाँडो भएको उनले फेसबुकमा लेखेका छन्। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, उनले परम्परागत रूपमा आउँदो वैशाखमा विवाह गर्ने लेखेका छन्। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र जीवनको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यस्तो छ रबि लामिछानेले आफ्नो फेसबुकमा लेखेको स्टाटस। व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काको परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसैले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्र कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। दर्शकबिन, यो त थियो रबि लामिछानेको जीवनमा आएको नयाँ मोडको विषयमा समाचार। पक्कै पनि तपाईँलाई यो खबर सुनेर कस्तो लागेको छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।